हो र? ठोक्छु रे, रातो दिन ठोक न। म मिनालाई ठोकेर मेन्टली भएर हस्पिटल गए जसरी हो त्यसो गरी ठोक न, केही फरक पर्दैन मलाई, केही फरक पर्दैन मलाई। मलाई हजारौँ करोडौँले गाली गरेको मान्छे हो म, स्ट्रङ भनौँ न, म मुटु दह्रो बनाएर हिँडेको मान्छे हो, बुझ्यौ नि। ज्ञानु तिमीले कवि ज्ञानु भन्ने तिमीले चेक पठाएको मसँग फाइल पनि होला, म अहिले खोज्छु। कवितालाई कविता यस्तो फलानु मलाई सुत्न पठाई, मलाई यस्तो गरी मलाई जेल हाली भनेर तिमीले पठाएको मेसेज म चेक कानुनी त्यो चेककोहरू देखाउनु हुँदैन लाइभमा होइन, म पठाइदिन्छु, तर म कोहीसँग मिल्नु होइन, बुझ्यौ नि। तिमी धेरै चुमु चुमु गरे हौ, त्यो ठाउँमा फेरि लगाइदिन्छु नि।
ए चोर्नी, आज कतिजनाको पैसा चोरिस् त्यहाँ भन् त पहिला सुरु खुरुक्क छिटो भन्।
मलाई थाहा रक्सीले नि छोडो यार रे हो। मलाई त कसरी लाइभ इन गरेर सुत्छु भनेको त, लाइभ इन गरेर सुत्छु भनेको साथीहरू देखिरहेको युट्युबमा भिडियो।
बोल्नुपर्छ यार, आज त एकैछिन ठोकौँ न हौ प्लिज, आधा घन्टा।
डर छैन मलाई, डर छैन, मैले मेरो केही छैन बाँकी, अब म केही छैन। म नाङ्गिनु भनेको तिमीहरू नाङ्गिने हो, मलाई ठोकेर तिमीहरूले केही हुँदैन।
कसको चोरेको हो हामीले भन्दैनौँ, चोर्नी चोर्नी नै हो, हामीले नामै भन्दैनौँ, चोर्नी हो। ए 10,000 चोर्नी, ओइ राँडी चाके 10,000 चोर्नी, यहाँ पैसा फिर्ता गरे मादर चोत, सोझो मान्छेलाई खुब पैसा खाएर साला चोर्नी, तँलाई लाज लाग्दैन बेइज्जती, मेरो काठमाडौँमा घर छ भनेर चाक हल्लाएर चाहिँ भिडियो बनाउँछिस्, खुरुक्क यहाँ रिटर्न गर चोर्नी, किन रोइस मेरो रूपालाई चोर्नी, तेरीमा राँडी चोर्नी यहाँ आइज मादर चोत, त आउनुपर्ने हुन्छ झाँठी।
अन्तिममा भनौँला होइन।
तैँले फेक आइडी खेलेछ नि तेरो नाम त चोर्नी। अस्ति 65को पनि ब्लेम लगाएको थिएँ तँलाई, 65 लाख 60 कति हुन्छ 65 लाखको, अहिले पनि तँलाई 10,000को हामीले ब्लेम लगाएको, हामीले त प्रत्यक्ष तँलाई रेकर्ड सहित ल्याइदिन्छौँ मुजी चोर्नी, हेरिङमा चोर्नी जाठी।
बजाउन अर्को मोबाइल छैन रेकर्ड, मान्छेले बिलिभै गर्छ।
अर्को मोबाइल होइन, अर्को मोबाइलमा वाट्सएपहरू केही पनि चलाउने यही मोबाइलमा हो कि म पठाउने त्यो, म त्यसमा रेकर्ड त्यसमा भोलि त्यो त्यसमा यो खोल्छु, यो आइडी खोल्छु।
मेरो फेरि मेरो पनि अहिले होइन, सबै सुनाइदिन्थेँ अहिले म, सबै सुनाइदिन्थेँ म नि, मोबाइल एउटा मात्र भएर हो।
टिकटकमा हालिदिनुहोस्, टिकटकमा।
होइन मेरो त दुइटा खा, त्यसमा आइडी खोल्छु भोलि भरे भरे भोलि साँझ, अनि यसबाट बजाउँछु तँलाई पक्क चोर्नी, फेरिमा चोर्नी, बेइज्जती चोर्नी, थुक्क चोर्नी। काठमाडौँमा घर साला, तेरो काठमाडौँमा घर भएर के ख्यासी हो है चोर्नी, हेर त हाम्रो खाडी मुलुकमा आइज यहाँ जाठी।
नचलाउँदा पनि किन कन्ट्रोभर्सी चाहिएको हो? को फेरि चोर्ने रे, उत्तानो कलेक्सन।
काठमाडौँमा घर भए पनि 10,000ले पुगेको रहेनछ, के गर्नु त दिदी?
10,000ले पुगेको रहन्छ चोर्नी, मलाई मागे त दिन्थेँ नि मैले बिचरा, त्यो हाम्रो सोझीलाई किन चोर्या हँ तेरी मसाला रूपालाई तैँले रोइस नि मुजी।
अँ।
अस्ति म कति बोल्न खोजेको थिएँ कि है देबीका, मैले कसम म यति बिजी यति बिजी भगवान्, मलाई त कसम यार यस्तो भएको त्यसै दिन बुढी आयो कि यार अमेरिकाबाट, मलाई यति गाह्रो भयो नि, गड स्वेर झुट बोलेको होइन चोर्नी। तँलाई त हिजो पनि ठोकेको मैले बहिनीको लाइफमा, अब दिनदिनै ठोक्छु, आज बिहान पनि दिपाको लाइफमा ठोकेको, जसको लाइफमा पायो त्यसैको लाइफमा ठोक्ने त चोर्नीलाई त मैले त बुझिस्। जाठी चोर्नी, थुक्क बेइज्जती चोर्नी, 10,000 चोर मुजी, थुक्क जाठी। मलाई नपुगेको दुनियाँ छोरा मान्छेको पैसा खाएर तँलाई 10,000ले पुगेन राणी, हँ बेइज्जती बेइज्जती साला। 10,000 त्यही पनि बिचरा न एकाउन्ट चलाउन नजान्ने मान्छेको होइन, चोरी छैन तेरीमा चोर्नी। हेर त 10,000, छि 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 छि, 10,000 मागेको त मैले एक सेकेन्डमा पठाइदिएँ चोर्नी।
त्यही पनि साथ सपोर्ट गरे
हजुर साथ सपोर्ट गरेको गरे चोर्नी, अर्काको पैसा चोरेर साथ सपोर्ट हुन्छ? आफूले कमाएर दिनुपर्छ मुला पैसा, अनि बल्ल साथ सपोर्ट हुन्छ बुझिस् साला। हामीले जस्तो भाँडा माझेर दे अनि बल्ल अर्कासँग उत्तानो परेर त्यो गरेर त्यो साथ सपोर्ट भनिँदैन। हामीले जस्तो भाँडा माझेर मेहनत गरेर दे त त्यसमा कस्तो बेग्लै मजा आउँछ त्यो दिनलाई बुझिस्।
हो क्या सपना कस्तो, म कस्तो झुट बोल्ने यार, त्यहाँदेखि बोल्दिनँ झुट होइन यस्तो भने हो।
बोल न बोल देबीका बोल, एकैछिन म खाँदैछु।
मैले दियो भनेर त्यो पैसा त चाहिँदैन होइन, त्यो दियो भनेर होइन, तर सपोर्ट 10-10 हजार गर्ने भनेर आमाको खाताबाट चाहिँ सावित्री भाउजूकोमा हालेको क्या। तर हामीले मागेको चाहिँ होइन, चोर्नीले त दिनै पर्छ, भाउजूबाट चाहिँ मागेन, भाउजूले चाहिँ चाहिँदैन हामीलाई, किनभने चोर्नीले त दिनै पर्छ। बोलेको कुरा हामी रेकर्ड हाल्छौँ भोलि है। चोर्नीले त दिनै पर्छ। अनि एउटालाई ठोकिरहेको छ, अरू चुमुक चुमुक भएर नचुम्किनु होला फेरि।
बिचरा राम्रोसँग बोल्नै नजानेको मान्छेले कसरी पैसा लियो होला? त्यत्रो धाक देखाउँछ, मेरो घर अगाडि टिकटक बनाउँछ, हल्लानी गराउँछ, त्यो 10,000 त्यसलाई पुगेको थिएन होला।
पार्वती welcome छ।
यसले हेपेको के, यसले रूपालाई हेपेको नाच्ची हेप्न पाउँछस् तैँले? उसको कोही पनि छैन बोल्ने। तैँले हिजोको होइन।
अनि यहाँ सुन न, मलाई चाहिँ अहिले फोटो मिनाको फोटो चोरे चोरे। यहाँ सुन न, अहिले म नेपाल जान्छु भनेर म कवितासँग मिल्न लागेको अरे। ठुक्क जिन्दगी ठुक्क।
ऊ हाम्रो रूपा आए माथि तानो, आऊ रूपा आऊ आऊ।
यिनीहरू कोहीसँग नमिल्ला, यिनीहरू सबै
आमा
होइन बस्न देऊ कि नबोलिकन बस्छौँ।
एउटै हुन्, यिनीहरू सबै एउटै हुन्,
आऊ रूपा तान न है देबीका, केही पनि हुँदैन कि नबोलिकन बस्छौँ।
कसैसँग नमिल्नु।
आमालाई टेन तान्नुहुन्न क्या,
होइन कि आमालाई मैले नि सेयर गरेर बोलाएको कि म्यासेज गरेर तान केही हुँदैन। मलाई भन्दै थिइन् म तिमी लाइभ बसेको बेला मलाई बोलाउ ल सानो भन्दै थिइन्, तान माथि तान।
आउँछु तान भनिहाल्नुहुन्छ नि त। मैले यहाँ उत्तानो कलेक्सनलाई मात्रै ठोकिरहेको छु। मलाई बडा मारेन दिदी, तपाईँसँग मेरो केही लिनु छैन दिनु छैन, तपाईँलाई चलाएको पनि छैन मैले। मलाई आजबाट मलाई मेरो नाम नलिनु होला प्लिज, तपाईँको ब्रडमा मेरो नाम नलिदिनु होला, म कसैलाई पनि चिन्दिनँ है। म तपाईँले लाइभ चलाएर सावित्रीलाई बोल चाहिँ नभन्नु, अदालत गएको कुरा भनेको हो मैले। यति बोल्न पाउने अधिकार छ मेरो। म त एक्लै
अनि चोर्नीको सपोर्ट लिएर जो आउँछ नि त्यो चोर्नीको सपोर्ट, त्यसको मैले तिग्रा खेलाइदिन्छु चोर्नीलाई। तेरीमा जाठी चोर्नी, 10,000 चोर जाठी, तैँले अझ रहेछ होइन हाम्रो रूपालाई चोर्नी, थुक्क चोर्नी साला, तँलाई त जहाँ भेटाउँछ त्यहीँ ठोक्छु पक्। चोर्नी लाज पछि कि चोर्नी, तँलाई खान्जोरी र दिन्जोरी पा भयो मासाला चोर्नी होइन। बिचरा एकाउन्टै नचलाउने मान्छेलाई, एकाउन्टै चलाउन नजानेको मान्छेलाई उस मागेर बिचरा 10,000 हालिदिनु भनेकोमा ल त्यो उसलाई होइन, त्यो पैसा मागेको होइन है उताबाट गाइजहरू, तपाईँहरू फेरि त्यो कन्फ्युज हुनु होला, उताबाट पैसा मागेको छैन हामीले होइन। यो चोर्नीले गद्दारी गर्छ 10,000को लागि, यस्तो गद्दारी गर्छु भने कतिजनालाई कति ठग्यो अरे, तपाईँ आफै विचार गर्नु त हजुरहरू।
अनि अर्कालाई
तेरीमा चोर्नी,
कपडा बेच्ने उत्तानो कलेक्सन। अर्को कति राम्रो भएको देबीका। म राम्रो होइन यस्तै हो।
यो चोर्नीले त एकरी पनि सपोर्ट गरेको छैन हौ, त्यसै फुइलाएको चोर्नीले।
हो, my life my choice good. यस्ता झारमा कहाँ मिल्छ त्यस्तरी कहाँ। म भोलि रेकर्ड मोबाइल दुईवटा मोबाइल भएको फरवर्ड यिनीहरूका सलिनाको म्यासेज सबका म्यासेज फरवर्ड गर्छु, सबैले सुनाउँछु। सम्झना पऱ्यो को हो र शान्ति दिदी। एकछिन एकछिन 900 जना पनि ड्रामा बुढो।
कपडा कलेक्सन, कपडा कलेक्सन भने चाहिँ बुझ्नु न।
ए एउटा नेपालमा एउटा चोर्नी छ कि, चोर्नी हाम्रो रूपाको चाहिँ नि होइन, त्यो अझै कति रूपाले त 10,000 मात्रै मैले भन्दा त्यो 10 लाख भनेर त्यो चोर्नीलाई मैले निकाल्थेँ नि कसम भने। रूपा त सोझी भएर क्या, सोझो मान्छेलाई हेर्थिस् जाँठी, हँ तेरीमा जाँठी हरामी कहीँ नभएको अलक्षिणी, तँलाई उत्तानो टाङ पारेर दुनियाँसँग सुतेर खाएर पुगेन जाँठीलाई, सोझो मान्छेलाई केही नगरेको आजसम्म बिचरा केही नगरेको, कसैसँग नबोल्ने डराउने मान्छे छोरा मान्छेलाई इभिन रूपाले लाइफ खोल्दाखेरि छोरा मान्छेलाई पनि तानेको हुँदैन क्या देबीका कसम भन्यो। मैले बरु अब अति बोल्न खोज्यो भनेर मैले तानिदिन्छु क्या त्यहाँ लाइफमा गएँ भने कसम भन्यो। त्यस्तो मान्छेलाई तैँले कतिसम्म रुवाइस जाँठी, तेरो रुवाएको तेरो नि कसम भन्यो, तैँले रुवाएको तँलाई मैले एक एक तेरो खुनको आँसु रुवाउँछु मैले, जहाँ गए पनि तेरो नाम चोर्नी, आजदेखि चोर्नी चाके कहीँ नभए कि कसम भने। तँ त हिजोबाट ठोक्न सुरु गरे तँलाई मैले, बुझिस् चोर्नी। तँ चोर्नीले पैसा रिटर्न गरेर मैले रिटर्न गरेँ भनेर भोइस छोड त्यहाँ रूपालाई, अनि त्यो पनि भोइस ल्याएर हामीले सुनाउँछौँ, सुनाएपछि हामी फेरि ठोक्छौँ होइन। तँलाई त छोड्ने होइन भाइ, हेर खसीको के अरे सरी कुकुरले मासु खाँदा र हड्डी छोड्ला नि, त चोर्नीलाई हामीले छोड्दैन फेरि। हेर चोर्नी बुझिस्, चोर्नी तेरीमा जाँठी चोर्नी बेइज्जती।
मलाई रूपा भोलि मलाई रेकर्ड पठाइदेऊ है त्यो चोर्नी जाठीको। चोर्नी साला थुक्क बेइज्जती खाडी मुलुकमा यहाँ भाँडा माझ्न आइज बेइज्जती। यहाँ कति पैसा मजाले केही गर्नु पर्दैन, भाँडा माझे पनि महिनाको त उत्तानो टाङ परिनस् भने पनि 70-80 हजार कमाइन्छ साला। बेइज्जती चोर्नी। चोर्नी काठमाडौँमा घर छ भनेर फुर्ती लाउँछिस् त जाठीको। ल तैँले रूपालाई अस्ति गएर सबै रूपाको तैँले हिस्टोरी निकालिस्, मैले माने होइन, सबै हिस्टोरी निकालिस् अरे। अनि तँ जाठीको त अनि नि काठमाडौँमा घर तेरै रहेछ अरे। अनि त जाठी त 10,000मा मरेको रहेछ त। अनि तँ 2,000मा उत्तानो टाङ पर्ने मान्छे हो बुझिस् जाठी। तँ गएर ठमेलमा नि तँलाई 5,000मा उत्तानो टाङ पर्ने जाठी ठुलो कुरा गर्छिस्। अब भन् यो विषयमा के बोल्छिस्? तँ जाठीको नाम नलिकन मैले बक्कैदा साथ तँलाई भनेको छु। ल भन् तेरीमा जाठी 10,000मा तैँले 10,000मा त्यति मरिस् भने नि, अर्काको एकाउन्टबाट त्यसरी पैसा चोरिस् भने नि त 5,000मा ठमेलमा गएर उत्तानो टाङ पार्ने हो बुझिस् जाठी। त्यो पनि उहाँ ओइ तोरी बाला तौरी लाउरे तान्नु न हौ।
तोरी लाउरे welcome चाहिँ उत्तानो कलेक्सनलाई ठोक्ने भए अन्त छोडिसक्यो।
कस्तो मनिटर पनि ठोक्छन् कि यिनीहरूले पनि, यिनीहरूको नि पहिला दुश्मन हुन् तान त।
हाम्रो देबीका दिदीको त सबै दुश्मनै भएको नि, एक्लै एक्लै लड्दै आउनु भएको नि अहिलेसम्म।
रमा कहाँबाट आयो है?
अहिले
शान्ति दिदी सन्डे आउनु है गरेर तिमीले मलाई मोनिटर किन फालेको यहाँ? मोनिटर कस्तो रहेछ कि रिमुभ गरिदिन्छ र यस्तो रिस उठ्छ नि अनि यस्तै गर्छ। ए रूपा गाली गर तिम्रो छोरीलाई यहाँ जहिले मोनिटर फाल्छ हौ मलाई। 5,000 त महँगो भयो प्रभु अरे। कि मोनिटर देऊ कि मान्छे तान भने हे
कसलाई?
मलाई क्या
कसलाई तान्ने त?
बोल्न मान्छेलाई, बोल्न आउने मान्छेलाई देऊ न हौ। ए तोरी बा अनि मिस मगर्नी
अनि गेस्टमा आएको हुनु पऱ्यो नि, म तानिहाल्छु नि जाँच। आएका छैनन्, म गर्ने आउँदिनँ, आउने भए गेस्ट चढिहाल्थेँ नि।
ड्युटी हान्दैछ अरे, ड्युटी हान्दैछ अरे लुरीले चाहिँ।
एकैछिन रूपालाई तान, एक मिनट बोल्न हेलो हाई त गर्नु मिल्छ क्या रे, नठोके पनि। रूपा यहाँ माथि आऊ है, आइन भने म झर्छु अब।
आमालाई नबोलाउ क्या फेरि,
त्यतिकै गफ गर्नु हौ,
अहिले फेरि उत्तानो कलेक्सनमा त जान्छु।
त्यसको नामै नलिँदा भयो नि त। के
मैले जीवन आएको
हेलो, मेरो आइडी ब्यान भयो कि पब्लिक मोड आइडी, नयाँ आइडी खोलेर आइरहेको छु। के गर्नु के गर्नु, खै कसरी हुन्छ कसरी हुन्छ, म त अचम्म परिरहेको छु।
कसरी बिहान भयो? अब उता जान्छ जान्छ अहिले।
हो
अनि मेरो आइडी त पैसा पैसा दिँदै, साइबरमा पैसा खुवाउँदै, पैसा दिँदै लिस्ट बनाउँदै लैजान्छन् कि क्या हो यार, तिमीहरूको आइडीसँग सँगसँगै लिस्ट बनाएर।
भाइ कसले खाइदियो हेर्नु मिल्छ त है।
मेरो त कहाँ छैन अहिले। रेकी उत्तानो कलेक्सनलाई ठोक्ने बस्नुमै सधैँ। अब उचाली मान्छे उचाली धेरै।
मोनिटर देऊ भने रिस उठ्ने मात्रै अहिले म झरेँ ल।
कस्तो गेट हाई भन नि तर, हाई भन न।
अब हाम्रो कुरा हुन्छ रे कि भाइ मेरो तान।
गाइस, मलाई चिन्ने हुन्छ होइन, मलाई फलो गर्नु ल, म फलो ब्याक एकदम तुरन्तै दिन्छु है, ब्याक भनेर भन्नुहोस्।
ए म फलो गर्छु भाइलाई बिचरा। ए फलो ब्याक मलाई त फलो गर्दै आउनुभयो रहेछ भाइले। अनि ल रिकी भाइ आउनु यहाँ, पैसा चोरीको यहाँ कुरा हुँदैछ, यहाँ आउनु त।
शान्ति बस्याल 01 भनेर म तपाईँलाई
हजुर।
ल रिकी भाइ,
सर्च गर्दै आएको नि दिदी।
खै देबीका रे हजुर, माम खाँदैछु।
65 लाख खानेले त अनि 10,000 चोरेर मरिछ त अनि यार, के गर्ने यो विषयमा के भन्नु छ भन्नु त, छिटो भन्नु। सुरुमा 65 65 भनेर कुदाउने फेरि यही रिकी भाइ हो है। मैले कसम
त्यो नाइटो होइन, पेन्टी देखाउने फोटो राखेर पनि मै हो।
कसम।
राधे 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 राधे। आयो।
रिकी भाइ, अब यहाँ अब 65ले अब 10,000 आइगिरहेछ, यो विषयमा के भन्नुहुन्छ ल भन्नुहोस् त।
त्यो रानीलाई त पुरै मैले ननस्टप 5 महिना ठोक्दा पनि केही बिग्रिँदैन। मेरो आइडी कप्लक्क खाएको छ त्यसले।
त्यसको नाम नलिँदा पनि त्यस्तो भएको अनि तपाईँहरूले नाम लिएर बोल्नु भयो।
आयो, मेरो त आइडी कुनै फेक आइडी पुग्दा पनि त्यसले ब्लक हान्छ अगाडि। एक दिन त थर्र भएर लाइभै काटेर भागेको। के गर्ने अब, गाह्रो छ। ठोक्नु न ठोक्नु, सरलाको 65 लाख सुड्डोको खाएर भागेको थियो।
अनि भाइ, ओइ भाइ सुन्नु न, त्यो होइन, त्यसको नामै नलिकन ठोकेर होइन, त्यसलाई आफूलाई पेस गर्यो भने त जान्छ होला है साइबर, तर साइबरले तेरो नामै ल्याएन भन्यो भने त रिजेक्ट गरिदिन्छ होला नि होइन?
मेरो आइडी साइबरले खायो भने साइबरकै बुढी टाँस्छु म त अब। हो।
ल है, अब म एकैछिन ठोक्छु है, सबै चुप लाग्यो है त। म बोलौँ देबीका, पर्मिसन देऊ एकैछिन।
देवीको दिदीको।